नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म फर्स्टमै स्वागत गरिहालेँ। अहिले मैले यहाँ घरमा अहिले चाहिँ केही पनि भ्लग बनाएको छैन। अहिले कविता र म चाहिँ त्यो ड्राइभिङ सेन्टर जाँदैछु, जहाँ मैले स्कुटरको एड गरेको थिएँ, त्यहाँ सोध्नुलाई कविता गाडी सिक्ने भनेर चाहिँ त्यहाँ जान लागेको। अनि हाम्रो यता बेड छ कि बेड ठुलो भयो साथीहरू, मैले यता देखाएको छैन अहिले, हामीलाई थाहै भएन कि यति ठुलो हुन्छ होला यहाँ भनेर। यो त बेडरुमको जस्तै भयो कि यहाँ चाहिँ। अनि अरू त त्यस्तै हो। अब हामी चाहिँ निस्किँदैछौँ। एकछिन हेरेर मेरो सामानहरू यहीँ राख्छु। अहिले आएर कवितालाई त्यहाँ गएर आएर यसलाई यहाँ पुऱ्याएर फेरि बाबुलाई गएर स्कुल गएर बल्ल म पसल जान्छु।
आमा बाई
अनि आमाहरू चाहिँ कुरा गर्ने नि कति पैसामा गरिदिँदो रहेछ भनेर।
कुरा मात्रै गरेर आउने, कुरा गरेर आउने हो।
बाबु रेडी बस हस्। आमा चाहिँ यहाँ मिलाउँदै हुनुहुन्थ्यो, सोफाको खोल मिलाउँदा मिलाउँदा पनि हैरान भएछ यहाँ। ल हामी चाहिँ गयौँ।
उता हेरेपछि
बस। ल भाइ भनिदिनुहोस् त गाडीको चाहिँ। मलाई यस्तो हल्ल्यो भने त डर लाग्छ, चक्कर लागे जस्तो हुन्छ क्या। त्यो भूकम्प आएकोदेखि के मलाई यस्तो भएको छ कि यस्तो हल्लिनै हुँदैन। त्यो गाडामा तरकारी छान्दा पनि अगाडि पछाडि भयो भने त डर लाग्छ।
कति दिन सिक्नुपर्छ त्यो अनुसारले प्याकेज लिनुहोस् न सुरुदेखि।
मेरो त दिमाग साह्रै।
ल हुन्छ, thank you. हस्, म एक राउन्ड चाहिँ घुमाएर जानु पऱ्यो यहाँ। साथीहरू मैले चाहिँ यहाँ सिकेको, ए होइन सिक्नु त त्यो अस्ति नै उता हाम्रो बारीको उता देखाएको थियो, त्यहाँ सिकेको हो। यहाँ चाहिँ मैले पहिला सुरुमा आउँदा मैले यो ठुलो गाडीको एड गरेँ, त्यसपछि चाहिँ मैले यहाँ गरेको यो एटमा यो एड गरेँ, त्यसपछि त्यो माथि यो सबै घुमाएपछि बल्ल उता लाइसेन्स निकालेँ। मैले कति मङ्सिर महिनामा एक महिना चाहिँ मैले यहाँ गरेँ, त्यसपछि बल्ल ऊ निकालेको, लाइसेन्स निकालेको। सजिलो भयो, एक महिना नै गरेँ, आधी आधी घन्टा गरेर। त्यसपछि अहिले एट घुमाउनु सकेन साथीहरू, बेइज्जत भयो मेरो आफ्नो आपबाट, मैले सकेन, लाइसेन्स निकालेँ। मेरो लाइसेन्सको कार्ड पनि आइसकेछ अरे। मजाले तरकारीहरू छ यहाँ, कुखुरा रहेछ, फुलहरू, लट्टेको साग, कस्तो राम्रो।
मर्निङ वाक आउँदै
ए सिक्ने भनेको कुन गाडी हो यसले? उता पछाडि बाबुको छेउको? ए
अल्टो हो, अल्टोमा सिकाउनु पर्छ।
ए
मारुतिमा निकालेर सिकायो भने चाहिँ सस्तो हुन्छ।
त्यो सिकेर यो सिक्दै सिक्नु चलाउन सक्दैन है?
एउटै लाइसेन्स हो, एकजनाले एउटै लाइसेन्स हो, एउटै लाइसेन्स, एउटै लाइसेन्स।
त्यो सिकेर यो सबै चलाउन सकिन्छ? ए
झन् अहिले
ए ल कविता जाउँ है। हस्, thank you दाइ। एकछिन एकछिन त्यहीँ राखिदिएँ मैले। हामी चाहिँ आइसक्यो साथीहरू सोधेर। आमा बाबु रेडी हो? आमा बाबु रेडी? जुत्ता धुनुभएको? ए बाबु आऊ। आमा 15,000 रुपियाँको अरे 17,500को प्याकेज रहेछ। यसले फेरि त्यो पढाएको बच्चाहरूको रहेछ के, बच्चाको आमाको रहेछ के, उहाँहरूकै रहेछ के पहिलाकोहरू त स्टुडेन्टको। पहिला पहिला हाम्रो कविता टिचिङ गर्थ्यो नि त, अहिले त पुरा टिचरहरूलाई हेर्ने हो काम हो। तर मेरो झोला ल्याइनौ? हस् हस्। पहिला चाहिँ सुरुमा चाहिँ उसले पढाएको स्कुलमा त्यहाँ स्टुडेन्टहरूको मम्मी रहेछ, कविताले नै चिन्यो। दुध त हाल्नु भयो होला, मेरो डिकीमै थियो त के होइन, दुध त हालिसक्नु भयो जस्तो छ। मिसिन चलिरहेको रहेछ। मेरो कामको पोका। ओ my God, कति धेरै टाइम भएछ। आम्मामामा बाबु तिमीलाई ढिलो हुन्छ के हो? मलाई त कामको मात्रै हो, म एक्स्ट्रा टाइम निकालेर भए पनि काम गरिहाल्छु। आमा बाबुको स्कुल कति बजी लाग्ने हो र? 9:30?
9:15 भइसकेछ के, हिँड्नु छिटो। हुन्छ। दुध त मेरै झोलामा हालिदिनु भयो जस्तो छ आमाले, त्यो खानाको झोलामा।
हालेको छैन होला।
हेर्छु है त। हो, हाल्यो आमा। बाई आमा। पैसा हो बाबु, खाजा मागेर खाऊ है। कविताले के भन्दैछ? ए ल बाई, जानु पर्यो अब त। म चाहिँ पसल पुगिसकेँ साथीहरू। म चाहिँ सबै यही झोलामा लिएर आएको। यो झोलाको सामानहरू चाहिँ म अरू नचाहिने चाहिँ निकाल्दैन। नचाहिने भन्नाले फोमहरू फल्सहरू यहीँ राखिदिन्छु। अनि यो चाहिँ आज दिनुपर्ने काम हो नि त, यो निकाल्नु पर्यो। अनि यो साडी पनि भोलिको लागि हो, मतलब बेलुका लानुहुन्छ होला, भोलि लाउनुको लागि रे। यो चाहिँ यो प्लास्टिकहरूमा मैले यो भुइँतिर निस्केको कपडाहरू सबै यस्तो छ नि अहिले चाहिँ पसल के भन्ने होइन, ऊ परसम्म पोका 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 गरेर यताको त मैले हटाएँ। अनि चिया बसालिदिइहालेको, उम्लिसक्यो चिया चाहिँ, किनभने म त्यहाँ बहिनीलाई त्यो स्कुटर सरी के अरे गाडी सिक्ने भनेर त्यहाँ सोध्नु गयो। त्यो डिक्कीमा धेरै बेरसम्म मैले खाना चाहिँ पहिल्यै हालिसकेको थिएँ नि त डिक्कीमा, त्यो भएर चाहिँ बिग्रिन्छ कि भनेर। यो चाहिँ यसको लागि के साथीहरू, यो बनाएको ब्लाउज। अनि यसको ब्लाउज चाहिँ यहाँ छँदैछ पहिल्यै, तर अहिले चाहिँ यसको ब्लाउज नसिलाउने भनेर चाहिँ यहाँ यो काटेर मात्रै राखेको। अनि यसको लागि चाहिँ यो सिलाइसकेँ मैले। अब लकहरू आइरन हल्का फिनिसिङ बाँकी छ। अनि यो पनि मैले हुक लगाउने बाँकी छ, अरू त गरिसक्यो। अनि यिनीहरू चाहिँ यस्तै राखिदिन्छु, अहिले टिप्दिनँ म यो ठुलो प्लास्टिकमा। अहिले भरे फुर्सद भयो भने चाहिँ म यो जर्जेटहरू, अब यिनीहरू त अब यस्तै छ, झुन्डिरहेको छ, केही छैन होइन। म यो जर्जेट चाहिँ सबै म यो दुईवटा प्लास्टिकमा भरेर राखिदिन्छु, किनभने यहाँ धुलो धुलो हुन्छ नि त, मैलो हुन्छ। फर्स्ट नम्बर चाहिँ मैले अब चिया खाँदै म यो दुईवटा काम चाहिँ गरिहाल्नुपर्छ। अनि यो आज दिनुपर्ने कामहरू सकेपछि त मलाई टेन्सन भएन नि त। त्यही हो साथीहरू, आइसक्यो भनेर चाहिँ हो। मेरो चिया पनि पाकिसक्यो, मजाले उम्लिँदैछ यहाँ चिया। ल अब म हल्का थोरै खान्छु चिया अहिले, एकछिनपछि खान्छु फेरि अरू चाहिँ। त्यस्तै छ साथीहरू, आइसक्यो भनेर चाहिँ हो। ल अब मैले चाहिँ चिया यो कपमा लिएँ, यति खान्छु। अनि खिपहरू निकालिरहेको छु। अब यसमा चाहिँ चिया खाँदै खिप लाउँदै अनि साथीहरूको भिडियो हेरिन्छ। अब खिप लाउँदै चाहिँ दुईवटा जतिको हेरिन्छ, अरू चाहिँ लाएर छोडिदिन्छु त्यहाँ। मेरो यो चाहिँ मैले आइरन गरेर पनि राखिदिइसक्यो, किनभने लिने बहिनी आइसकेको के। अनि अहिले मैले चाहिँ 20 मिनटमा आउनु भनेको थिएँ, अनि आइरन लगाएर मैले यहाँ झुन्डाइदिइसकेको छु। यो ब्लाउज पनि एउटा फोटो खिच्छु, एउटा सर्ट्स बनाउँछु भनेर चाहिँ मैले यहाँ झुन्डाएको। अनि यो र यिनीहरू अब चाहिँ प्याक गरिदिन्छु। यस्तो भएछ यो चाहिँ मैले प्याक गरेर राखिदिएँ। यसलाई चाहिँ म भरे भरे आइरन गर्नु पर्ला। यहाँ यो माथि दिदीको, हाम्रो यहीँ माथि अफिसको दिदीको पहिला मैले सिलाइदिएको ब्लाउजहरू हो। यो झुम्का भारी भयो अरे, अर्को लगाइदिनु पर्ने अरे 4 बजीसम्म। नै भन्नु पनि नसक्ने, आफूलाई काम हुँदा काम छ, त्यही पनि अहिले एकछिनमा गरिदिनु पर्ला। 3:30सम्म बनाइदियो भन्नुभएको छ, 2 बजिसक्यो। त्यो पहिलो पनि सिलाइराखेको छु। अब चाहिँ यो त भइहाल्यो, अहिले आएपछि लानुहुन्छ बहिनीले। अब एकछिन मोबाइल चार्ज गरेर के चाहिँ गरौँ म पहिला भनेर सोचेको, पहिला त्यही सिलाउँदै गर्नु पर्ला। मैले यो पनि सिलाइसकेँ। अनि अघि दिदीले दिनुभएको त्यो तुनासुना लगाएर पठाइदिइसकेँ, खिपहरू गरेर तुना फेरेर झुम्का बनाइदिएर पठाइसकेँ। यो मैले चाहिँ हातको काम, यो त मैले यो गरेँ। अब यो टिप्ने र खिप लगाउनु बाँकी छ। अनि यो मिसिनले हुँदैन। यो झुम्का पनि मैले यो यसमा चाहिँ अस्ति दुइटामा चाहिँ मैले अर्को डिजाइनको बनाएको थिएँ, अनि यसमा चाहिँ मैले यो खालको बनाएको छु क्या डिजाइन। हेर्नु साथीहरू, मेरो एलर्जी आएर हैरान भयो क्या यहाँ। यो भयो। अब चाहिँ म कटिङ गर्छु, यो चाहिँ म प्याक गर्छु फेरि बेलुका लानुको लागि, घरमा गर्छु नि त, त्यही भएर यो चाहिँ भयो। अब चाहिँ म कुन चाहिँ गरौँ भनेर हेर्छु पहिला, कुन चाहिँ पहिला गर्छ, त्यही भएर।
आज चाहिँ हामीले अनलाइनबाट यो दस्नावाला म्याट्रेस मगायो, नेपालमै बनेको।
हल्लाउनु पो सक्दैन त।
तर यो चाहिँ धेरै हेभी छ, 20 केजीको अरे। भर्खर डेलिभरी भयो यो चाहिँ। Oh my God,
हाम्रो त बसको बाटो छैन त्यो।
oh my God.
ए होइन होइन, यसरी बोक्ने हो नि त।
अब यो चाहिँ साह्रै हेभी रहेछ, 10 वर्षको ग्यारेन्टी दिएको छ यसमा। अब आमा र म दुईजना मिलेर चाहिँ गर्नु पर्यो यसलाई। यो
4 बाई 6 पो छैन।
यसरी आयो, यसरी यहाँ मिलाउँदा।
अब हामी कहाँ हिँडेको रे? हजुरले त जाने भनेको, कहाँ जाने भन्नु? मटी कहाँ जाने हो?
घाँस काट्न, घाँस काट्न।
हँ?
घाँस काट्न, निङ्ग्रो टिप्न, कहाँ हो ओह्रालो झरेर उकालो चढ्नु पर्ने।
अब निग्रो टिप्न सजिलो हुन्छ त।
गम्बुट लाउने बेला भएको।
ऊ माथि अनेगरको पोला हो। यो त सब हो कुचो झाडु।
यो तामा भन्नु, तामा खाने भएको तल।
खोइ कहाँ छ तामा छ
यो खाने बेला भनेको बा सानो
यो?
ऊ छ एउटा यहाँ पनि छ, ऊ तल पनि।
लैजाउँ न त।
के यो त माग्यो
खोइ खोइ कहाँ छ?
यो के हो त? ये कस्तो नदेखेको है भाउजूले।
कहाँ
यो के त? हेर यो के?
अनि त्यो आँखै कता हो? अलि हरियो खानु कि ऊ तल धेरै बोक्नु सक्दैन नि त यो। अझ खराब काट्ने खान्छ, धेरै बोक्नु पनि सक्छ।
यो कुरो लाग्छ है यो।
अनि थोरै दिँदै पेट अघाउँछ।
हेत्तेरिका के के हिँड्छ। यो पनि खान्छ नि त, यो खान्न रहेछ त।
अहिले यो खान्छ, यो कुखुराले अन्डा के अरे बच्चा निकाल्ने।
कुखुराले बच्चा निकाल्ने।
यसमा लाएर यसमा राम्रो होइन गर्छ, अनि अन्डा पार्छ, बच्चा निकाल्छ। यो पारी गाउँ चाहिँ कुन गाउँ?
त्यही हो शोभा दिदीको। अब खोइ निग्रो खोइ
त्यो निउरो के हो त नि? कस्तो नदेख्नु हो, मेरो त आँखाले देखिसक्यो।
त्यो सानो निहुरो हो।
त्यो को जानु त अब?
कहाँ जाने? बाटो कहाँ छ?
बाटो त यस्तै हो, मुया घारी। अब
त्यस्तो त म पनि
यहाँ मुनि पनि हुन्छ त। हो तेरी, यहाँ त पानी पानी रहेछ।
यो त कहाँ लानु मिल्छ र कान्ति?
के
यो सानो त
निउरो अनि सुकाएर लाने हजुरले।
लाँदा लाँदा पिलित्त हुन्छ।
सानो त खाने नि। हेर्नु न यहाँ पानी पानी। ओहो मेरो मोजा त।
भयो, फुकालेर फाल्दै।
ऊ निङ्ग्रो त को जानु त अब त्यहाँ माथि माथि?
निहुरो त यहीँ छ नि, सानो त छ त यो निहुरो होइन?
खोइ
टिपु
टिप्नु न त। हेर्नु त खोल्टा खल्टी छ, खोल्छ छ त्यहाँ।
कहाँ? ए भगवान्, देखिसकेको छु।
खोइ दिदी निङ्ग्रो देखाउनुहोस् त।
ए
पाउनु भयो?
हो पाएँ।
टिपेर लगी भएको कि नपलाएको हो यो?
छ त, अनि यहाँदेखि कति खोज्नु यही हो।
अस्ति आमाहरू त्यति धेरै लिएर गएको थियो। यो पाखरीको बुट्टा मुनि छ क्या, तर जानु चाहिँ कहाँबाट हो, बाटै भेट्दैन। ल टिपु टिपु
घाँसमा छ। यो मिक्स रहेछ, अलिक छुट्याउनै गाह्रो भयो। यो हो कि होइन?
छेरले फेरि होइन, त्यो छेर छ त्यो।
रमाइलो भयो। ऊ माथि रहेछ। लौ लौ झोला, म जान्छु यहाँबाट।
कहाँबाट यो झोलाभरि लानुपर्छ है टिप्नु। ऊ त्यो पाखुरीको उयो बुट्टा उयो मुनि जानु।
पाउँछ?
अँ
अब मोटै खोज्ने हो नि के यो सानो खोज्ने? यो खाने यो के?
त्यस्तो पात त साह्रै त घर पछाडि नै छ। अस्ति आमाहरूले त कत्रो मोटो मोटो लानु भएको थियो हौ।
त्यो लागेको थियो कि के थाहा, ऊ दिदीले तल लानुभयो। अर्चपेको भनेको होइन? पायो? के हो? टिप्नु टिप्नु, स्याबास। आधी झोला।
भिडियो बनाउँछु अब म।
हँ? हाम्रो खेत कुन चाहिँ अरे? उनीहरू होइन, उनीहरू हो नि। हाम्रो खेती हो होइन? ऊ तलको बिर्स्यो के? एउटा आफ्नो भाषाले अब स्टार्ट भयो। होइन, मैले यहाँ भर्खरै दुईजना हिँडेको देखेको थिएँ भिडियोमा, यसरी हेर्दाखेरि त देख्दै छैन त, कहाँ हो? खै? टिप न टिप मजाले, म त भिडियो बनाइदिन्छु यसरी। सरर सबै पात परी भ्याइछ है। जुकायो।
आयो होला नि यस्तो घाममा पानी परेको नि त, अस्ति त पानी परेको थिएन नि त चौनामा। त्यही भएर पानी परिरहेको। कहाँ राख्नुभयो हजुरले? उयो होला।
ए झोला झोला दिन्छु नि म तिमीहरूलाई। ल निङ्रो पनि टिप्यो, भारी पनि पुऱ्यायो घाँसको। अब हामी हिँडेको यता। खै निङ्रो?
यहाँ छ निङ्रो।
ओहो कति धेरै, अझै टिप्न छ है माथि गएर। यो घाँसले त मुखै काट्छ क्या। यो
अनि अब
हाम्रो टिपेर लिएर आएको निङ्रो है। धनियाँ पनि थियो त।
छ।
ए, अब फेरि खोज्न जानै छ।
मम्मीलाई देखाएको हो।
यो चाहिँ धनियाँ निङ्रो यति पायो, फेरि जान छ। आज कस्तो लाग्यो निङ्रो?
रमाइलो भयो।
फेरि जाने खोज्न?
जाने 2-4 दिनपछि।
ल।
म चाहिँ निस्किन लागेको साथीहरू, प्याक गरिसकेँ मैले सामान। आज हाम्रो समूह थियो, म त भुसुक्कै बिर्सेर म यति टेन्सन लाग्यो एकछिन त। ग्रुपमा मेसेज पनि आएको, उहाँ दिदीले ल छिटो छिटो है छिटो छिटो आऊ हामी त जानु लाग्यो भन्नुभएको थियो। ग्रुपको मेसेज पनि सुने मैले, सोचेँ त्यो अर्को ठाउँमा पनि प्रोग्राम थियो अनि त्यहीँ प्रोग्रामको बारेमा भन्दै हुनुहुन्छ होला भनेर दिमागमै आएन क्या आज। भगवान्, म त यसो पछि सम्झेँ आज त यति गते भन्ने भएर अनि मलाई त टेन्सन भएर अनि फोन लगाएको, ल ल चाडबाडले गर्दा होला, भोलि के भन्छ लिएर छोडिदेऊ न, बुकमा चढाइदिउँला भन्नुभयो। ढुक्क भयो, यति तनाव भयो एकछिन त मलाई। योहरू पनि मिलाउँछु सोचेको थिएँ मैले केही भिडियो पनि बनाएको छैन साथीहरू, म एकदमै बिजी भएँ। अनि अब चाहिँ एकैचोटि निस्केर अब म त्यहाँ पैसा दिइ छोड्छु। कता गयो मेरो चाबी पनि? यस्तो यो पनि भोलि बिहान दिनुपर्ने, यो पनि गर्छु भनेको भ्याएन। के को साग हो आमा यो?
लातेर त्यो के हो के, त्यो एउटा हुन्छ नि
लट्टे अनि दाल खाना। के ल्याउनु भएको? सिमी?
सिमी अनि कालो यहीँ राखेको, भर्खर त ल्याएको।
यो त यहीँ राख्नु भएको लिएर पनि राम्रो। यो हाम्रो बाहिर फल्ने जस्तै सिमी होइन र?
त्यस्तो त्यस्तो फरक, छानेर ल्याएको।
कति हो यतिको?
100 रुपियाँको भन्दैछु, दुई पाउ।
ए 100 रुपियाँ ल,
ए, दुई पाउ भन्दा अलिकति।
50 रुपियाँ पाउ।
होइन, 40 रुपियाँ पाउ। अनि
स्याउ रहेछ, काँक्रा रहेछ। Thank you. आज चाहिँ यो हो खाना, कालो दाल, साबुत गुन्द्रुकको अचार, साग। हामी त आज यसरी भुइँमा बसेर खाँदैछ। भुइँ त भुइँ नै हो, तर पुरै भुइँमा, गलैँचामा पनि नबसेर।
यसरी नै मजा आउँछ।
बाबु नानी नखाने रे।